नमस्कार, सातै प्रदेशको ताजा खबरहरूको संगालो प्रदेश समाचारमा स्वागत छ। म प्रनिशा लक्ष्मी अधिकारी। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइत 11:36 टीका र जमरा लगाउने क्रम जारी। पूर्णिमासम्म टीका ग्रहण गर्न सकिने। दशैंका दिन जमिन छोड्नुपर्छ भन्ने मान्यताले खेलिने पिङ गाउँ बस्तीमा लोप हुँदै पर्यटकीय सहर पोखरामा निर्माण गरिएको पिङमा भने विदेशी पर्यटक पनि रमाउँदै। अविरल वर्षापछिको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग 2 हप्तापछि सञ्चालनमा। सडकको अवस्था जोखिमपूर्ण रहेकोले यात्रामा सावधानी अपनाउन आग्रह। र झापाका वन जंगलबाट अवैध रूपमा काठको चोरी तथा तस्करी बढ्यो। वन कर्मचारी सहित प्रहरी प्रशासनको सक्रियता बढे पनि नियन्त्रणमा चुनौती। आजको प्रदेश समाचार सुरु गरौं। आज देशैभर विजया दशमी पर्व मनाइएको समाचारबाट। बडा दशैंको शुभ साइतमा टीका ग्रहण गरिएको छ। पञ्चाङ्ग निर्णायक समितिले तय गरेको बिहान 11:36 उत्तम साइतदेखि टीका जमरा ग्रहण सुरु गरिएको हो। विजया दशमी अन्तर्गत आज मुख्य दिन बडा दशैं हो। आफूभन्दा ठूला बडाको हातबाट टीका र आशीर्वाद ग्रहण गर्ने प्रचलन रहिआएको छ। आज गुरु पुरोहित, हजुरबुबा, हजुरआमा, माता पिता, मान्यजन तथा ठूला बडाको हातबाट नवदुर्गा भवानीको टीका, जमरा तथा प्रसाद थापी उनीहरूबाट यस ऐश्वर्य वृद्धि एवं दीर्घायु प्राप्त होस् भनेर आशीर्वाद लिइन्छ। आजदेखि पूर्णिमासम्म मान्यजनबाट दुर्गाको प्रसादका रूपमा टीका ग्रहण गर्दा अन्य फूलका साथै घटस्थापनाका दिनमा वैदिक विधिपूर्वक राखिएको पहेँलो जमरालाई समृद्धिको प्रतीकको रूप मानेर लगाउने गरिन्छ। त्रेता युगमा आजकै दिन भगवान रामले असत्यको प्रतीक बनेका रावणमाथि विजय प्राप्त गरेकाले त्यही समयदेखि विजया दशमी मनाउन सुरु गरिएको धार्मिक विश्वास छ। अब गण्डकी प्रदेशको पर्यटकीय सहर पोखरामा दशैं लक्षित पिङ निर्माण गरेपछि रौनकता सम्बन्धी प्रसंग। दशैं र पिङ एक अर्कामा पर्यायवाची जस्तै हुन्। दशैंमा टीकाको दिन भुइँ छोड्नुपर्छ अर्थात् पिङ चढ्नु पर्ने परम्परा मान्यताका कारण पनि पिङको आफ्नै महत्व छ। तर पछिल्ला वर्षहरूमा गाउँघरमा समेत पिङ लोप हुँदै गएको छ। तर पोखराको लेकसाइड स्थित बराही घाटमा लिङ्गे र रोटे पिङ निर्माण गरिएको छ। बालबालिकादेखि विदेशी पर्यटकसम्म पिङ खेलेर रमाउने गरेका छन्। पछिल्लो समय पिङ हराउँदै जान थालेपछि यसको संरक्षणका लागि पोखरा फेवाताल किनारमा विजया दशमी पिङ निर्माण समितिले चम्रेली पिङ, रिङ्गटे पिङ, लट्ठे पिङ संयुक्त रूपमा सञ्चालन गरेको छ। पिर्के पिङ, रिङ्गटे पिङ र दुईवटा लिङ्गे पिङ राखिएको छ।
त्यो मौका पिङसे डढी भने कि दोस्रो पिङसेको डढी अहिले पनि कति हुन्थ्यो पहिला।
हराउँदै गएको मौलिक संस्कृति मेटिँदै गएका पिङलाई संरक्षण गर्नको लागि पिङ निर्माण गरिएको पिङ निर्माण समितिका अध्यक्ष बुद्धि बहादुर नेपालीले बताए।
अब मौकाको स्वास्थ्य के हो?
सामाजिक सञ्जालमा अभ्यस्त हुन थालेका अहिलेका युवा पुस्ताले पिङ निर्माणमा चासो नदिँदा आफूहरूको संस्कृति नै हराउने पो हो कि भन्ने चिन्ता लागेर पिङ निर्माण गरिएको बताए।
तर हाम्रो मौलिक त सुरुवात भनेको पिङको सुरुवात भनेको हाम्रो तपोभूमि, देवभूमि र सांस्कृतिक भूमि, संसारको सबभन्दा ठुलो हाम्रो चाहिँ जुन पिङको सुरुवात भयो त्यो नेपाल नै उद्गम स्थल नेपाल नै भन्ने मलाई लाग्छ कि नेपाल नै हो। किनभने उहाँहरू जब 1990को भूकम्पमा चाहिँ विदेशीहरू नेपालमा अत्यधिक आउनुभयो र जब चाहिँ हाम्रो चाहिँ 1950 1950sमा चाहिँ विदेशीहरूको आगमन भयो, उहाँहरूले यो देखेर नै आफ्नो देशमा विकासमा चाहिँ आधुनिकीकरणले चाहिँ उहाँहरूले त्यस्ता पिङहरूलाई बनाउनु भयो।
दशैं तिहारमा पिङ हाल्ने चलन पुरानो हो। दशैंमा एकपटक भुइँ छाड्नुपर्छ भन्ने मान्यताका कारण पनि सर्वसाधारण पिङमा रमाउँछन्। विगतमा पिङ खेल्न नपाएको भन्दै स्वदेशी तथा विदेशी पिङ खेलेर रमाउने गरेका छन्। नेपाल घुम्न आएका विदेशी नागरिक पिङ खेल्दा अनौठो लागेको भन्दै आफ्नो अनुभव सुनाउँछन्।
I don't know, Riesenrad, it's the huge wheel in Germany, but it's different because it's by handcraft turned and yeah, much more, I think, much more interesting in the normal. If you go to the fun park and you pay for riding the Riesenrad in German, So it's not so nice like this one.
नेपालमा मनोरञ्जनका लागि प्रयोग गरिने मौलिक माध्यम पिङले पर्यटन प्रवर्धनमा पनि सहयोग पुग्ने विश्वास गरिएको छ।
यसरी हाम्रो चाहिँ जति पनि लोप भएका सांस्कृतिकहरूलाई, जुन लोप भएका यस्ता चिजहरूलाई, पुरातत्व पुरानो हाम्रो जति पनि चिजहरूलाई अहिले यसरी अगाडि एउटा ल्याउने काम यो वडाको पनि हो र नागरिक समाज जुन यसमा यो टोलका पिङको हाम्रो जुन आयोजक कमिटीका जुन साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले यति पारदर्शक साथ आज आय व्यय पनि उहाँहरूले प्रस्तुत गर्नुभयो।
दशैंसँग जोडिएको मौलिक मनोरञ्जनको साधन पनि हो पिङ। तर आजभोलि यिनै पिङ लोपोन्मुख अवस्थामा रहेका छन्। यस्ता परम्परागत संस्कृतिलाई बचाउन सके यसले दशैंको रौनक अझ थपिनुका साथै यसप्रति हामी सबैले चासो दिए मौलिक परम्परागत पिङलाई जगेर्ना गर्न सकिन्छ। कास्कीबाट अनिता घिमिरेको रिपोर्ट। गएको असोज 10, 11 र 12 गतेको अविरल वर्षापछिको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग 2 हप्तापछि सञ्चालनमा आएको छ। काठमाडौँलाई मध्य पहाडी तथा पूर्वी नेपालसँग जोड्ने छोटो मार्गका रूपमा रहेको बीपी राजमार्ग कतै एकतर्फी त कतै दुईतर्फी हुने गरी सञ्चालनमा ल्याइएको सडक डिभिजन कार्यालय भक्तपुरले जनाएको छ। बाढी पहिरोका कारण पूर्ण रूपमा अवरुद्ध भएको बीपी राजमार्गमा हिजो काभ्रेको रोसी गाउँपालिका 9 मंगलटारमा डाइभर्सन बनाएसँगै एकतर्फी यातायात सञ्चालनमा ल्याइएको हो। सडक डिभिजन कार्यालय भक्तपुरका प्रमुख सिनियर डिभिजनल इन्जिनियर सुमन योगेशका अनुसार बाढी पहिरोले नवबुद्ध नगरपालिका 6 र रोसी 7 को सीमास्थल चौकी डाँडामा बगाएको झण्डै 200 मिटर सडक पनि अस्थायी रूपमा एकतर्फी खुलाइएको छ। सडकको अवस्था भने जोखिमपूर्ण रहेकोले यात्रामा सावधानी अपनाउन आग्रह गरिएको छ। जापान सरकारको अनुदान सहयोगमा आर्थिक वर्ष 2053-54 देखि बीपी राजमार्ग धुलीखेल सिन्धुली बर्दिवास 160 किमी सडक निर्माण कार्य सुरु गरिएको थियो। सडक खण्ड विभाजन गरी 2072 असार 18 गते निर्माण सम्पन्न गरी औपचारिक रूपमा जापान सरकारले नेपाल सरकारलाई हस्तान्तरण गरेको थियो। अब कोशी प्रदेशको झापामा काठ तस्करी बढेको समाचार। झापाका वन जंगलबाट अवैध रूपमा काठको चोरी तथा तस्करी बढेको छ। काठ तस्करी बढ्दै गएपछि वन कर्मचारी सहित प्रहरी प्रशासनले सक्रियता बढाए पनि नियन्त्रणमा चुनौती देखिएको छ। वन कर्मचारीकै मिलेमतोमा काठ तस्कर हुने गरेका कारण वन जंगल मासिने खतरा बढेको उपभोक्ताको आरोप छ। झापा जंगलमा पछिल्लो समय काठ तस्करी झनै मौलाएको छ। मानव बस्तीबाट टाढा रहेका जंगलको भित्री भागमा जथाभावी रुख ढाल्दै तस्करी गर्नेहरूले रजाई चलाएका छन्। दशैं तिहार तथा छठ जस्ता चाडपर्वको मौका छोपेर तस्करले जंगलमा रुख ढालेको भेटिएको हो। झापाको सीमामा पर्ने सामुदायिक वनहरू तथा झापाको रतुवामाई वृक्षारोपण आयोजनाभित्रका रुखहरूलाई तस्करले निशाना बनाएका छन्। सामुदायिक वन तथा जंगल तस्करका लागि बढी सजिलो बन्दै गएका छन्। सुरक्षा निकायको उपस्थिति हुँदै नहुने क्षेत्रमा बढी तस्कर हुने गरेको स्थानीयको भनाइ छ। डिभिजन वन कार्यालय झापाले अवैध रूपमा काठको चोरी तथा तस्करी गर्नेबाट 4243 क्युफिट काठ बरामद गरेको छ। कार्यालयले आर्थिक वर्ष 2079-80 देखि 2080-81 सम्मको 2 वर्षमा सो परिणामको काठ बरामद गरेको हो। केही सामुदायिक वनका कर्मचारी पनि काठ तस्करीमा संलग्न भेटिएका छन्। तस्करीमा संलग्नले नयाँ नयाँ तरिका अपनाउँदा तस्करी नियन्त्रणमा चुनौती बढ्दै गएको डिभिजन वन कार्यालय झापाले जनाएको छ।
59वटा सामुदायिक वन छन् र यसमा राष्ट्रिय वन क्षेत्रमा दुईवटा कपिलती वन छ, एउटा चाहिँ रतुवामाई वृक्षारोपण आयोजनाले हेर्ने वन क्षेत्र छ। तथ्याङ्कगत हिसाबले चाहिँ अघिल्लो सालको भन्दा यो साल बढेको देखिन्छ। अब यसमा नि आफ्नै लिमिटेसन छन्। चोरी हुनुको कारण चाहिँ अब हामीसँग अलिकति म्यान पावरको पनि कमी छ, स्रोत साधनको पनि कमी छ। अब अनि तस्करहरूले चाहिँ नयाँ नयाँ तरिका अपनाएर तस्कर गरिरहेको देखिन्छ। त्यो चाहिँ अलिकति हाम्रो आँखा पछाडि परिरहेको छ कतिपय चिजहरू।
डिभिजन वन कार्यालयले आर्थिक वर्ष 2079-80मा 1755 क्युफिट काठ तस्कर गर्दै गर्दा बरामद गरेको छ। कार्यालयले तस्करमा प्रयोग हुने cycle, auto, pickup, Bolero, tractor सहित 19वटा सवारी र 19 जनालाई पक्राउ समेत गरी कानूनी प्रक्रिया अघि बढाएको छ। काठ चोरी तस्करीमा संलग्न 6 जना भने फरार छन्। त्यस्तै गत आर्थिक वर्ष 2080-81मा 2479.29 क्युफिट काठ सहित 4वटा ट्र्याक्टर र 4 जनालाई पक्राउ गरिएको थियो। आर्थिक वर्ष 2079-80 को तुलनामा 80-81 मा 724 क्युफिट काठ बढी बरामद भएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र वन संरक्षक सहित कर्मचारीको सक्रियतामा चोरी तस्करी भएको काठ बरामद गरिएको हो। प्राइम टेलिभिजनका लागि सुनसरीबाट विकल रेग्मीको रिपोर्ट। दाङको तुलसीपुर स्थित माध्यमिक विद्यालय सेन्टरको जग्गा विवादका कारण भवन निर्माणको काम अलपत्र परेको छ। विद्यालयले आफ्नो भनेको जग्गा कक्षा कोठाको भवन निर्माण सुरु गरेको थियो, तर राप्ती अञ्चल प्रहरी कार्यालय विद्यालयले भवन निर्माण गर्न थालेको जग्गा आफ्नो पर्ने भन्दै दावी गरेपछि भवन निर्माण अलपत्र परेको हो।
दाङको तुलसीपुर स्थित माध्यमिक विद्यालय सेन्टरले नयाँ भवन निर्माण थालेको जग्गामा विवाद देखिएपछि भवन निर्माणको काम अलपत्र परेको छ। विद्यालयले कक्षा कोठाको अभावका कारण पठन पाठनमा समस्या भएको भन्दै भवन निर्माण सुरु गरेको थियो। तर राप्ती अञ्चल प्रहरी कार्यालयले भवन निर्माणको जग्गा आफ्नोमा पर्ने भनेपछि भवन निर्माणको काम ठप्प भएको छ। विद्यालयको मेगा परियोजना अन्तर्गत आर्थिक वर्ष 2080-81 को बजेटबाट 8 कोठे पक्की भवन बनाउन पुराना जीर्ण भवन भत्काएको थियो। 2027 सालदेखि भोग चलन गर्दै आएको ठाउँमा नयाँ भवन बनाउन थालेको विद्यालयले जनाएको छ। तत्कालीन राप्ती अञ्चल प्रहरी कार्यालय रहेको ठाउँ प्रहरीले जग्गा आफ्नो पर्ने भनेर दावी गरेपछि भवन निर्माणको काम रोकिएको छ। विद्यालयमा पर्याप्त भवन नहुँदा र भएका पुराना भवन समेत भत्काएको हुँदा पठन पाठनमा समस्या भएको छ।
पहिलाको टाइम चाहिँ 9:15देखि थियो हामीलाई, अनि 4 बजीसम्म थियो। अहिले त्यसै गरी हाम्रो टाइम चाहिँ 10:15देखि भएर 4:50सम्म छ। त्यसले गर्दा साँझ अलिक टाढा घरबाट जान अलिक टाइम लाग्छ।
पहिला कोठाहरू धेरै हुन्थे र विद्यार्थीहरूसित राम्रोसित पढ्न पाइन्थ्यो। अहिले कोठाहरू नपुगेर पनि विद्यार्थीहरू धेरै छन्, त्यही भएर समस्या भइरहेछ।
विद्यालयमा अहिले प्रशासनदेखि कक्षा कोठाहरू गरी 52वटा रहेका छन्। तर अहिले दैनिक 59वटा कक्षाहरू सञ्चालन हुने हुँदा कक्षा कोठाको अभाव रहेको विद्यालयको भनाइ छ। पुराना जीर्ण भवनहरू भत्काएर नयाँ भवन निर्माण गर्दा विवाद भएपछि विद्यालयको पठन पाठनमा समस्या भएको प्रधानाध्यापकको भनाइ छ।
यो विद्यालयको 8 कोठे भवन आर्थिक वर्ष 2080-81 मा सङ्घीय सरकारको चाहिँ यो मेगा स्कुल परियोजना अन्तर्गत 1 करोडको भवनको टेन्डर भएको काम चाहिँ सम्पन्न हुन नसकेको कारणले गर्दा सो भवन बनाउँदाखेरि चाहिँ पुराना भवनहरू भत्काएर बनाइएको थियो। त्यो कारणले गर्दा त्यो ठाउँमा भवन बनाउन नपाउँदाखेरि विद्यालयको पठन पाठनमा धेरै ठुलो चुनौती सिर्जना भएको छ।
विद्यालयको जग्गा विवादको बारेमा प्रतिनिधि सभाको संसदमा पनि कुरा उठेको छ। एमाले सांसद मेनुका कुमारी पोखरेलले विद्यालयको भवन निर्माण कार्य रोकिँदा पठन पाठनमा समस्या भएको भन्दै सभामुख मार्फत समस्या समाधानका लागि सरकारको ध्यानाकर्षण गराएकी छिन्।
जब जीर्ण भवन भत्काएर नयाँ भवन बनाउने क्रममा त्यो नयाँ भवन बनाउन रोकिएको छ। अहिले विद्यार्थीहरू 3 सिफ्टमा अध्ययन गरिरहेका छन्, बिहान, दिउँसो, बेलुका गरेर। तसर्थ म सभामुख मार्फत गृह मन्त्रालय र गृहमन्त्रीज्यूको
विद्यालयले स्थापना कालदेखि नै भोग चलन गर्दै आएको झण्डै 5.5 कट्ठा जमिन नेपाल प्रहरीले आफ्नो दावी गर्दै निर्माण कार्य रोकेपछि विद्यालयमा कक्षा कोठाको अभाव भएको छ। विद्यालयमा शिशु कक्षादेखि 12 कक्षासम्म गरी 2800 बढी विद्यार्थी अध्ययनरत छन्। जग्गा विवादका कारण समयमा भवन निर्माण नहुँदा झण्डै 3000 विद्यार्थीको पठन पाठनमा परेको प्रभावका कारण विद्यार्थीको भविष्य समेत सङ्कटमा परेको छ। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट।
यो सँगै हामी प्राइम प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। मान्यजनको हातबाट नवदुर्गाको प्रसादका रूपमा शुभ साइत 11:36 टीका र जमरा लगाउने क्रम जारी। पूर्णिमासम्म टीका ग्रहण गर्न सकिने। दशैंका दिन जमिन छोड्नुपर्छ भन्ने मान्यताले खेलिने पिङ गाउँ बस्तीमा लोप हुँदै पर्यटकीय सहर पोखरामा निर्माण गरिएको पिङमा भने विदेशी पर्यटक पनि रमाउँदै।
अविरल वर्षापछिको बाढी पहिरोले क्षतिग्रस्त बीपी राजमार्ग 2 हप्तापछि सञ्चालनमा। सडकको अवस्था जोखिमपूर्ण भएकोले यात्रामा सावधानी अपनाउन आग्रह। र झापाका वन जंगलबाट अवैध रूपमा काठको चोरी तथा तस्करी बढ्यो। वन कर्मचारी सहित प्रहरी प्रशासनको सक्रियता बढे पनि नियन्त्रणमा चुनौती। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।